I think we can start with that. What got you into going to a foreign land for your higher studies?
Okay, म अलिकति ब्याक गएर पनि यसको स्टोरी भन्छु। So way before I even knew social work existed as a course, I was already doing things that was connected to it के।
हजुर।
लाइक बच्चामा हुँदाखेरि नै म र मेरो दिदीलाई चाहिँ कम्युनिटी इभेन्ट्सहरूमा एकदमै इङ्गेज गराइसिन्थ्यो पेरेन्ट्सहरूले, हुन्छ नि।
Right.
अब यो टोल सफा गर्ने कार्यक्रम हुनसक्छ, फन्ड रेजिङ कार्यक्रम हुन्छ नि, स्कुल लेभलमा हुँदा नै हामी चाहिँ त्यस्तोमा इङ्गेज हुन्थ्यौँ।
Right.
अनि हाम्रो चाहिँ फुपू दिजु चाहिँ एउटा स्कुलमा काम गर्छिन्थ्यो, अनि त्यो स्कुलमा चाहिँ डाउन सिन्ड्रोम भएको बच्चाहरूलाई चाहिँ पढाउने काम गर्छिन्थ्यो क्या। अनि विन्टर भेकेसन आयो कि म र मेरो दिदीको कम्पिटिसन, को चाहिँ त्यो स्कुलमा जाने अनि भलिन्टियरिङ गर्ने भन्ने हुन्थ्यो कि। सो हाम्रो चाहिँ अपब्रिङिङै यसरी भएको थियो कि सोसाइटीलाई केही दिनुपर्छ, giving back to the community भन्नेवाला चाहिँ त्यस्तो अपब्रिङिङबाट हुर्केको थियो हामी।
Okay. Contribute गर्नुपर्छ। Okay.
So I was already doing social एक्टिभिटिजहरू होइन।
Right.
अनि बच्चैदेखि चाहिँ सोसाइटीमा कतिवटा भोइसेस हुन्छ नि त, जुन चाहिँ अनहर्ड भइरहेको हुन्छ, कसैले पनि सुनिदिँदैन, दबिएर बसेको हुन्छ।
Right.
अनि मलाई चाहिँ त्यस्तो पपुलेसनसँग चाहिँ काम गर्न मन थियो कि। अनि त्यतिखेर चाहिँ नेबर दिदी हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ मलाई, प्रज्ञा तिमीले जे एक्टिभिटिज अलरेडी गरिरहेछौ नि सोसाइटीमा, कम्युनिटीमा, यसको लागि एउटा अलरेडी पढाइ छ नि भनेर भन्नुभयो क्या। अनि मैले ए हो भनेर, अनि त्यसरी चाहिँ सोसल वर्क इन्ट्रोड्युस भएको हो म।
Okay, right.
अनि त्यसरी चाहिँ सोसल वर्क पढ्न गएँ।
So you wanted a subject that would help you systematize what you were doing.
Already doing.
Okay, nice. अनि what about after studying social work, होइन? अब एकचोटि बाहिरबाट हेर्दा र भित्रको संसार अर्कै हुन्छ नि त, है? त्यो बिगिन गर्दाखेरि त सबैजना नयाँ नै हुन्छ नि त। How was that experience getting along with people from different stories?
राम्रो पनि थियो, बेला बेलामा चित्त पनि दुख्थ्यो जसरी सोसल वर्कलाई हेरिन्थ्यो, किनभने मैले प्लस टूमा पनि डिस्टिङसन लिएर आएको स्टुडेन्ट, टपर स्टुडेन्ट। जब मैले सोसल वर्क पढाइ छ भन्ने थाहा पाएँ, अनि म दुई तिनवटा कलेजेसमा गएँ, ट्रान्सक्रिप्ट बोकेर जानु पर्थ्यो नि त। अनि त्यतिखेर चाहिँ मलाई सबैजनाले डिस्टिङसन आएको स्टुडेन्ट किन सोसल वर्क पढ्न लागेको भनेर सोध्नुहुन्थ्यो कि। अनि त्यो भन्ने बित्तिकै सोसल वर्कलाई हेर्ने दृष्टिकोण चाहिँ अलिकति फरक छ। एउटा कलेजमा त मलाई टिचरले नै आएर आधी घन्टा लेक्चर दिनुभएको थियो, why I should not choose social work भनेर। तर लाइक जति उहाँहरूले भन्नुभयो भने म चाहिँ कन्भिन्स्ड भइनँ उहाँहरूको कुराले। अनि फ्यामिलीमा पनि दुई तिनजना मेम्बर हुनुहुन्थ्यो जसले चाहिँ your gonna regret हुन्छ नि, प्लस सोसल वर्क त्यतिखेर 3 इयर्सको मात्रै थियो, So बाहिर जानु पऱ्यो भने पनि 4 इयर्सको भ्यालिडेसन हुँदैन थियो होइन।
Right. थिएन। हो।
सो फ्यामिली मेम्बर्सहरूले पनि तिमीले चाहिँ रिग्रेट गर्छौ भन्नुहुन्थ्यो। तर मेरो पेरेन्ट्सले, मेरो बाबाले चाहिँ एकदमै ड्रामेटिक वेमा मलाई के भनिसकेको थियो भने, छोरी तिम्रो इच्छा सोसल वर्क हो भने सोसल वर्क पढ, पैसा कमाएनौ हामी रोडमै आउनु पऱ्यो भने पनि म तिमीलाई सपोर्ट गर्छु भनिसकेको थियो कि। त्यतिखेर it sounded good, तर त्यो भन्नुको पछाडि पनि there is this preconceived notion कि सोसल वर्क गरेर चाहिँ पैसा कमाइँदैन भन्ने होइन। त्यो भन्दा चाहिँ एकदमै चित्त दुख्थ्यो मलाई। अनि जोइन गरिसकेपछि पनि एउटा ब्याचमा 70जना स्टुडेन्ट जोइन भएको छ भने by the time we graduate 50जना मात्रै ग्रेजुएट हुने हो, किनभने कतिजनाले छोडेर विदेश जानुहुन्थ्यो, कतिजनाले सब्जेक्ट चेन्ज गर्नुहुन्थ्यो, कतिजना त्यो छोडेर जब गर्नुहुन्थ्यो क्या।
हो।
अनि I don't blame them, किनभने स्कोप बाहिर राम्रो थियो, नेपालमा त्यो हिसाबले सिरियसली पनि लिँदैन थियो त्यो पढाइमा, अनि जबको प्रस्पेक्टहरू पनि धेरै थिएन।
हो।
तर मैले सोसल वर्क पढ्ने बेला चाहिँ I got opportunities to intern with so many organizations। अनि उहाँहरू चाहिँ छुट्टा छुट्टै इस्युजमा काम गर्नुहुन्थ्यो, कसैले युथ इम्पावरमेन्टमा गर्नुहुन्थ्यो, कसैले सेक्सुअल रिप्रोडक्टिभ हेल्थ राइटमा गर्नुहुन्थ्यो, कसैले एजुकेसनमा गर्नुहुन्थ्यो। अनि त्यही दौरानमा चाहिँ I also got to work with children जो चाहिँ एडभर्स चाइल्डहुड एक्सपिरियन्सबाट आउनु भएको थियो कि। सो 18 वर्ष पुग्नुभन्दा अगाडि नै कुनै खालको ट्रमेटिक एक्सपिरियन्स भइसकेको बच्चाहरूसँग पनि मैले काम गर्न पाएँ।
राइट। भइसक्यो।
अनि त्यतिखेर चाहिँ I realize my true calling। Social वर्कभित्र पनि मलाई डिपली काम गर्न मन लागेको इस्युज भनेको चाहिँ चाइल्ड रिलेटेड इस्युज हो भनेर चाहिँ मैले त्यतिखेर रियलाइज गरेँ।
Okay.
I was already developing my interest in child related issues। अनि मैले चाहिँ त्यो रिलेटेड कोर्सेसहरू के छ त नेपालमा भनेर खोजेँ।
Right.
मलाई त्यतिखेरसम्म विदेश जानुको लागि केही पनि रहर थिएन। अनि त्यो हेर्दाखेरि चाहिँ त्रिभुवन युनिभर्सिटीको चाहिँ सेन्ट्रल डिपार्टमेन्ट चाहिँ पद्मकन्यामा चाहिँ child development and gender सोसलाइजेसनवाला subject रहेछ।
Child development, yeah.
चाइल्ड एन्ड जेन्डर दुइटै एकदमै डिपली कनेक्ट गर्ने मैले थिमेटिक एरियाज पढेर त्यहाँ गरेँ।
Feel गर्ने।
अनि त्यसपछि त्यो गरुन्जेलसम्म चाहिँ रिसर्चमा फेरि इन्ट्रेस्ट डेभलप भयो, चाइल्डभित्र कि रिसर्चमा, अर्ली चाइल्डहुड 8 वर्षभन्दा मुनिको बच्चाहरूको रिसर्च गर्न इन्ट्रेस्ट भयो।
Oh,
पढाइ सकिसकेपछि चाहिँ ग्रेजुएट भइसकेपछि चाहिँ म गोल्ड मेडलिस्ट पनि हुन पुगेँ Fortunately, thank you.
nice.
अनि गोल्ड मेडलिस्ट स्टुडेन्टले चाहिँ सिधै मास्टर्सलाई पढाउन पाउँदो रहेछ एभ्री ब्याचबाट एकजनाले।
Oh, right. Uh-huh.
So त्यसरी चाहिँ मैले टियुमा एज अ लेक्चरर चाहिँ 2.5 इयर्स काम गरेँ, जेन्डर र चाइल्ड रिलेटेड सब्जेक्ट्स नै पढाएँ मास्टर लेभलको स्टुडेन्ट्सलाई।
Wow. Uh-huh.
अनि त्यसपछि चाहिँ I was like next step के भन्दाखेरि चाहिँ मलाई रिसर्चमा इन्ट्रेस्ट डेभलप भइसकेको थियो।
Oh,
So I was like I'm gonna apply for PhD भने, अनि अप्लाई गरेँ।
go for. Right.
अनि अहिले सेकेन्ड इयर पिएचडीमा छु अर्ली चाइल्डहुड एजुकेसनमा, अनि अहिले चाहिँ एकाडेमिक ब्रेक लिएर आएको छु।
Right. हामी यहाँ आउने मान्छेलाई चाहिँ ओके विदेशमा चाहिँ एकदम राम्रो छ पढाइ भन्ने बुझ्छौँ क्या हामीले। So you having first hand experience, कस्तो रह्यो त? Are there actually differences that we talk about or is it just हुन्छ नि it's the same old story?
Definitely it's not a myth.
Okay,
धेरै लेभलमा डिफ्रेन्स छ। हजुरले क्वेसन सोध्दै गर्दा मलाई एउटा वर्ड क्लिक भयो, इन्क्लुजिभ।
right.
बाहिरको पढाइ चाहिँ इन्क्लुजिभ एजुकेसन छ, नेपालको इन्क्लुजिभ छैन। डिफ्रेन्ट टाइप अफ लर्नर हुन्छ नि त, कसैले घोकेर सिक्छ, कसैले हेरेर सिक्छ भिडियो, कसैले एक्चुअल फिल्डमा गएर सिक्छ होइन।
Oh, हेरेर सिक्छ। Oh.
अनि नेपालको एजुकेसन सिस्टम चाहिँ कस्तो छ भने त्यो 2.5 आवर्सको इक्जाममा जसले बेस्ट दिन सक्यो उनी गुड पर्फर्मर हो भनेर भन्छ नि त।
राम्रो। Oh.
तर त्यहाँको चाहिँ त्यस्तो छैन कि इन्क्लुजिभ एजुकेसन छ। कति कति कन्टेन्टहरू याद गर्नुपर्ने पनि हुन्छ, कति कन्टेन्ट रिफ्लेक्टिभ कन्टेन्ट मात्रै पनि हुन्छ, कति फिल्डमा गएर गर्नुपर्ने कन्टेन्ट हुन्छ।
Oh.
अनि सो लर्नर जसले चाहिँ सबै एरिया सबै आस्पेक्टबाट लर्न गर्न सक्दैन, सर्टेन आस्पेक्टबाट मात्र गर्न सक्छ, त्यस्तो लर्नरहरूलाई चाहिँ उनीहरूको लर्निङ प्रोसेस प्रमोट गर्नको लागि चाहिँ एकदमै राम्रो छ कि त्यहाँ।
Oh. सो त्यो इभ्यालुएसन पनि त्यसरी नै हुन्छ।
इभ्यालुएसन त्यसरी नै हुन्छ। यहाँको जस्तो वर्षको एन्डमा चैतमा फाइनल एक्जाम भनेर हुँदैन, एभ्री सेमेस्टर हुन्छ। सेमेस्टरमा राइटिङ हुन्छ, इन्टरभ्युज हुन, ओरल भाइभाज हुन सक्यो। अनि फेरि भाइभा भन्ने बित्तिकै यहाँ त डराएर ढोकाको बाहिर उभिएर रटेर बस्नुपर्ने हुन्छ नि, त्यस्तो पनि हुँदैन कि, एकदमै कन्भर्सेसनलवाला, इङ्गेजिङवाला हुन्छ।
Oh. अँ अँ।
अब अहिले कस्तो छ थाहा छैन, मेरो एक्सपिरियन्स अनुसार मैले पढुन्जेलसम्म चाहिँ क्लासरुमभित्र छिरिसकेपछि स्टुडेन्ट चाहिँ लर्नर हो अनि टिचरले चाहिँ दिने काम गर्ने हो भन्ने त्यो एटिट्युड थियो कि।
Oh.
अनि टिचरहरू आउनु हुँदाखेरि पनि मलाई सबै थाहा छ, सो क्रस क्वेसन नगर भन्नेवाला एटिट्युड हुने, स्टुडेन्टको पनि मलाई अलरेडी केही थाहा छैन, मैले केही भन्नुहुन्न भन्ने थियो।
अँ। अँ।
वेराज उता चाहिँ क्लासरुमभित्र छिरेपछि प्रोफेसर पनि स्टुडेन्ट पनि दुवैजना लर्नर हो कि। सो त्यो स्पेसभित्र गइसकेपछि सबैजना सिक्नको लागि गएको भन्ने त्यो मेन्टालिटी छ भने यता चाहिँ एकजना सिकाउन गइरहेछ अनि एकजना चाहिँ सिक्न गइरहेछ भन्ने मेन्टालिटी हुन्छ।
स्टुडेन्ट चाहिँ सिक्नको लागि।
अर्को एउटा सिमिल्यारिटी चाहिँ पाएको छु मैले डिफ्रेन्सेस भन्दा नि, नेपालमा सोसियल वर्क पढ्दाखेरि पनि हाम्रो जुन कोर्स थियो नि, धेरै चाहिँ हामीले I think 3 वर्षमै धेरै म्याक्सिमम् टाइम चाहिँ हामीले we spend studying about history of social work, अनि त्यसपछि theoretical foundation of social work, which is important, I get it, किनभने सोसियल वर्कमा फिल्डमा एन्टर गर्दैछौँ भने त्यो ब्याकग्राउन्ड नलेज हुनु is important, तर म्याक्सिमम् टाइमै त्यसमा स्पेन्ड गर्यो जस्तो लाग्छ।
ओके ओके ओके। अँ। Right. Oh. Oh.
अनि त्यो सबै were based on western culture के।
Right.
अनि अहिले म युएसमा पढ्दाखेरि पनि मैले पढ्ने सबै रिसर्च पेपरहरू वेस्टर्न कल्चरको पेपर छ कि। सो त्यो चाहिँ सिमिल्यारिटी छ। अनि युएसमा चाहिँ के भन्छ भने वियर्ड पपुलेसन भन्छ कि त्यसलाई, भन्नाले वेस्टर्न एजुकेटेड अनि इन्डिपेन्डेन्ट, रिच, डेमोक्रेटिक।
अँ। ए अँ। अँ।
सो हामीले यो कन्ट्रिजको मात्र पढिरहेको छ कि।
अँ। ए।
तर अब गाह्रो के हुन्छ भने हामी डेभलपिङ कन्ट्रीबाट आयौँ होइन, सो हामीले त्यो रिलेट गर्न गाह्रो हुन्छ कि उता।
राइट।
अनि सोसियल वर्कमा पनि काइन्ड अफ त्यो हुन्थ्यो, किनभने सबै पेपर्सहरू जे जे पढिरहेछ सबै बाहिरको पढिरहेछ, अनि यहाँ छ।
बाहिरको छ, इम्प्लिमेन्ट गर्नुपर्ने यहाँ छ।
अनि गाउँमा गएर दार्चुलामा गएर गर्नु छ, त्यहाँको डाइनामिक्स छुट्टै छ, कास्ट सिस्टम छुट्टै छ होइन, ग्रुपभित्रै हेऱ्यो भने पनि हायरकी कति धेरै छ होइन।
हो। हो। क्याटेगोरी छ। हो।
अनि पढेको छ एउटा कुरा अनि इम्प्लिमेन्ट गर्नु परेको चाहिँ अर्को कुरा थियो कि। सो त्यो चाहिँ सिमिल्यारिटी चाहिँ दुइटै उसमा देख्छु म एजुकेसन सिस्टममा।
Right. Okay. If you recall होइन, the way we were taught here है, जस्तो प्रज्ञाको सब्जेक्ट पनि I believe मान्छेहरूसँगै काम गर्नुपर्ने हो नि त। While learning also that has to happen होइन। How about the difference in practical experiences के, प्र्याक्टिकल जुन रिक्वायरमेन्ट्स होला, फिल्ड वर्क प्लेसमेन्ट होला होइन, त्यसै गरिकन असाइनमेन्ट चाहिँ होला। So what kind of differences did you find here and there?
उता चाहिँ कस्तो हुन्थ्यो नि, क्लासमा जे पढिरहेको थिएँ त्यो इम्प्लिमेन्ट कतै भइरहेको थियो। जस्तै मैले सेकेन्ड सेमेस्टरमा असेसमेन्ट टुल्सहरूको बारेमा पढिरहेको थिएँ, स्केल्सहरूको बारेमा पढिरहेको थिएँ, अनि साइमल्टेनियसली म एउटा प्रि स्कुलमा पनि काम गरिरहेको थिएँ जहाँ चाहिँ मैले त्यही पढेको टुल्सहरू बच्चाहरूमा असेस गर्न सकिरहेको थिएँ कि।
अप्लाई गर्नु Right.
So थ्योरीमा पनि त्यही पढिरहेको छु, प्र्याक्टिकलमा पनि म त्यही इम्प्लिमेन्ट गरिरहेको छु।
राइट.
यहाँ सोसल वर्क पढ्दा चाहिँ कहिले पनि त्यो फिल भएन, केस स्टडी भनेर पढ्यो, कहिले पनि केस स्टडी नै गर्न पाएन इन्टर्नसिपमा होइन।
Right.
मैले त अझ तिनटै ठाउँमा इन्टर्नसिप गरेको, मैले चुज गरेर गएको अर्गनाइजेसनहरू थियो। म्याक्सिममले त्यस्तो गर्दैन। जस्तै त्यहाँ मान्छेसँग डिल गर्ने related or critical thinking related त्यस्तो कुनै पनि कामै भइरहेको छैन कि।
त्यो स्पेस चाहिँ अब कसले दिने भन्ने पनि कुरा हो। ठ्याक्कै एडजस्ट गर्नुको लागि अब कसले लिने त त्यो जिम्मा भने जस्तो। तर रिसेन्टली एउटा डेभलपमेन्ट चाहिँ के भएको छ भन्दाखेरि there are so many organizations जसले चाहिँ अलरेडी आफ्नो इयरली प्लानमै राखिसकेका हुनुहुन्छ कि। सो यदि कोही ट्रेनी अथवा इन्टर्न आउँछ भने उसको लागि चाहिँ यस्तो खाले काम र यो टाइम भनेर तोकिदिनु भएको हुन्छ कि। सो त्यतिको चाहिँ अहिले एक हिसाबले डेभलप भएको छ, न त पहिलाको सिनेरीमा त त्यही नै हो। अहिले पनि कतिपय ठाउँमा त्यो अप्ठ्यारो छ, because mostly हामीले हेर्दाखेरि एजुकेसनको लागि इन्टर्न आउने हो नि त। सो त्यो स्पेस चाहिँ उहाँहरूले ठ्याक्क नपाउने चाहिँ देखिँदो रहेछ। सो त्यो स्पेसै नबनेको अवस्था चाहिँ थियो। Various organizations have been looking at interns and trainees as a very important human resource के, त्यसरी पनि हेर्ने संस्थाहरू छन् अहिले। अब कतिपय युनिभर्सिटिजको अब कोर्सेस चेन्ज भइरहेको सिचुएसन पनि छ र एक हिसाबले अहिले पढ्ने पढाउने तरिका पनि चेन्ज चाहिँ भएको छ। सो मोस्टली मैले सुन्दा बुझ्दासम्म के चाहिँ भइरहेको छ भन्दाखेरि एजुकेट गर्दाखेरि लोकल कन्टेक्स्ट होइन, यहाँको कन्टेक्स्टलाई चाहिँ अलिक प्रायोरिटीमा राखिन्छ र सिलेबस चेन्ज भएको छ भने पनि त्यो कम्पोनेन्ट चाहिँ एड गरिएको छ जसमा चाहिँ हामीले लोकल कन्टेक्स्ट बुझ्नुपर्छ है भन्ने इनपुट पनि छ। So that is helping lot अहिले चाहिँ। ओके, सो अर्को इम्पोर्टेन्ट कुरा, हामीले कस्तो कुरामा वर्कआउट गऱ्यो भने चाहिँ होइन, अघि हामीले प्र्याक्टिकल्सको कुरा गरेको थियौँ नि, मेरो एजुकेसनले जे प्र्याक्टिकल्स अथवा जे प्रोफेसनल इम्प्लिकेसन लङ रनमा फ्युचरमा राखेको छ त्यो इन्स्योर गर्नलाई हामीले चाहिँ कस्तो पार्टमा काम गर्नुपर्छ होला अहिले हामी सोसियल वर्क पर्सपेक्टिभबाट कुरा गऱ्यौँ भने?
I think नयाँ केही ल्याउनु भन्दा पनि अलरेडी जे गरिरहनु भएको छ त्यसमै इम्प्रुभ गर्न सकिन्छ होला। किनभने सोसल वर्क सब्जेक्ट भन्ने बित्तिकै ह्युमन बिइङ्स हुन्छ नि, सोसल सिस्टम रिलेटेड भयो नि त। यो भनेको त रटेर पढ्ने, रटेर याद गर्ने भन्दा पनि डिस्कसन थ्रु, रिफ्लेक्सन थ्रु गर्न बुझिन सक्ने कोर्स हो नि त। So more reflection based exercises गर्न सकिन्छ होला क्लासरुममा, किनभने हामीलाई उता चाहिँ सेमेस्टर अगाडि नै कुन कुन दिन क्लास हुन्छ अनि कुन कुन दिन के के कन्टेन्टमा काम गर्छ अनि त्यो कन्टेन्टको रिसोर्सेस कहाँ कहाँ हो भनेर सेमेस्टर स्टार्ट हुँदै थाहा हुन्छ।
ए, so I think that's more of a planning, right?
planning होइन। तर मैले त त्यो प्लान पनि गर्नुपर्छ भन्ने होइन। मैले चाहिँ के भने उता जस्तो रिसोर्सेस प्रोभाइड गर्नुहुन्छ अनि त्यसको बेसिसमा चाहिँ स्टुडेन्टहरूले चाहिँ पढेर अरू लाइक केही ब्रेन स्टर्म गरेर आउनुहुन्छ अनि क्लासरुममा ओपन डिस्कसन हुन्छ कि। So classroom more lecture based भन्दा पनि त्यो गर्न सकिन्छ होला, इन्टरेक्टिभ गर्न सकिन्छ, इङ्गेज गर्नुको लागि एक्टिभिटिजहरू गर्न सकिन्छ, रोल प्ले गर्न सकिन्छ।
So interactive भयो भने क्लासमा चाहिँ।
हामीले केस स्टडीको बारेमा यति धेरै पढ्यौँ, यति धेरै पढ्यौँ, तर अनफर्चुनेटली मैले कहिले पनि फर्स्ट ह्यान्ड एक्सपिरियन्स गर्न पाइनँ फिल्डमा। सो त्यस्तो चिजहरू गर्न सकिन्छ।
राइट, त्यो चाहिँ इन्स्टिट्युसनभित्रको कुरा भयो होइन।
अनि इन्स्टिट्युसनभित्रै
जस्तो अब प्र्याक्टिकल इम्प्लिकेसनको लागि त हामी इन्स्टिट्युसन बाहिर जान्छौँ भने आफूले पढिरहेको इन्स्टिट्युसनभन्दा बाहिर कस्तो इन्भाइरोमेन्ट भयो भने चाहिँ स्टुडेन्टले ओके फ्युचरमा चाहिँ मैले यसरी प्र्याक्टिस गर्नु पाउने रहेछु है भन्ने एभिडेन्ट होला त।
I think ensuring by the end of semester or by the end of the year के के सिक्छु भनेर इन्स्योर गर्न सक्यो भने हुन्छ होला कि। जस्तै हामीले इन्टरभ्यूको बारेमा कुरा गर्छौँ, लिसनिङको बारेमा कुरा गर्छौँ होइन। ओके, यो इयर चाहिँ by the end of this annual year क्लासमा पनि हामी यो पढ्छौँ अनि यही कुरा फिल्ड प्लेसमेन्टमा गएर चाहिँ प्र्याक्टिस गर्नुहुन्छ भने त्यो गरिदिनु भयो भने क्ल्यारिटी भयो नि त।
कलेजमा। Right right.
अनि त्यो गर्दाखेरि पढेको पनि छ, एक्टिभ लिसनर कसरी हुने भनेर, इन्टरभ्यूको प्रोसेस के के हुन्छ भनेर पढाएछ, अनि एक्चुअल फिल्ड प्लेसमेन्टमा गएपछि त्यो पनि गर्न पाएछ।
सो त्यो चाहिँ मेबी पार्ट अफ प्लानिङ नै हो। प्लान गऱ्यो भने र इम्प्लिमेन्ट गर्न सक्ने ठाउँ चाहिँ इन्स्टिट्युसनभित्रै नै पनि हुन सक्दो रहेछ कतिपय ठाउँमा।
प्लानिङ।
हामीले नेपालको कन्टेक्समा कुरा गर्दा प्रज्ञाले त अब उताको डिग्री लिएर आउँछ नि त केही समयपछि, यतै आएर काम गर्ने हो भने यहाँको कन्टेक्स्ट त इम्पोर्टेन्ट हुन्छ। So many things have change, अब हामीले देखेको रियालिटिज चेन्ज भइरहन्छ।
जति नै हामीले इन्फर्मेसन पाए पनि एक्चुअल इन्फर्मेसन त हामीसम्म पुगेको हुँदैन। So how do you personally intend to bridge the gap, होइन, जुन चाहिँ अब पढेको कुरा र इम्प्लिमेन्ट गर्ने सिचुएसनमा त फरक हुन्छ। What would be the best idea that you can think of right now? के गर्दा चाहिँ ठिक होला?
I think मैले जतिवटा संस्थामा काम गरेँ, so good pool of people होइन, नेटवर्क त्यहाँबाट बिल्ड गरेँ। अनि म अहिले उता पिएचडी पढेँ पनि I'm always connected with those people, those educators. अनि मैले बिदामा आउँदाखेरि पनि म रिसर्च नेपालमै गरिरहेको छु। सो त्यसरी चाहिँ म त्यो हुन्छ नि उताबाट पनि सिकिरहेको छु, तर यहाँको पनि के भइरहेछ एजुकेसन पेडागोजीमा, लाइक बच्चाहरू रिलेटेड, पेरेन्टिङ रिलेटेड के भइरहेछ भने त्यो ब्यालेन्स गर्न चाहिँ यहाँको पपुलेसन हुन्छ नि, यहाँको नेटवर्कसँग पनि अल टाइम कनेक्टेड भइराख्ने अनि research
So I think that was one wise thing that you did, होइन, connecting your research to the place that you're going to maybe apply in the future.
Nepali context.
At least that is what we're expecting, होइन? प्रज्ञा चाहिँ उताबाट डिग्री लिएर यहाँ चाहिँ काम गर्न आउनुहुन्छ भन्ने हाम्रो आशा हो।
Ideally yes.
So त्यो ब्रिज ग्याप गर्नुको लागि maybe students can conduct their researches, maybe their assignments, होइन, बेस्ड अन this place, किनकि अहिले टेक्नोलोजीको एक्सेस त छ नि त।
मैले त यदि आइडियली मिलेसम्म त म मेरो पिएचडीको थेसिसै नेपालमा गर्छु भन्ने मेरो प्लान हो, तर अब I don't know logistically मिल्छ कि मिल्दैन। तर मिलेन भने पनि म मेरो पर्सनल रिसर्च जुन युनिभर्सिटीले नै सपोर्ट गर्छ त्यो चाहिँ एटलिस्ट यहाँ गरिरहेको छु।
ओके, ट्राई that. अहिले कतिपय रिसोर्सफुल ठाउँहरू छ। Okay, so that is a very good idea, I think. अहिलेसम्म मैले सुन्दा बुझ्दाखेरि यो मिस भएको एउटा पार्ट चाहिँ कि होइन, मैले पढिरहँदाखेरि यहाँको कन्टेक्स्टको रिसर्च गरेँ भने त, किनकि त्यो प्रोफेसनली इम्प्लिमेन्ट गर्ने कुराहरू नै छलफल हुन्छ नि त।
अल्सो हामीले अब यो यति धेरै पेपरहरू पढिरहन्छ, यति धेरै थ्योरिजहरू पढिरहन्छ, पढ्दाखेरि एसियन कल्चरको बारेमा खासै आइरहेको हुँदैन होइन, यो डेभलपिङ कन्ट्रिजहरूको आइरहेको हुँदैन नि त। अनि त्यो पनि ग्याप छ नि त लिट्रेचरमा। अनि I think it would also make sense to हुन्छ नि वर्ल्डभरिकै रिसर्चरहरूलाई to see research papers coming from developing countries, अनि जो चाहिँ सेम टपिकमा उहाँहरूले डेभलप्ड कन्ट्रिजमा मात्र गरेर to see a different perspective, त्यो पनि राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई।
Right. And there's this important viewpoint, होइन, नेपालको सोसियल वर्कमा चाहिँ रिसर्च ल्याकिङ छ भन्ने कुरा आएको थियो कि होइन। Please, I think we can relate it with so many other subjects, होइन। What is your view on that? Do we need more research in the context of Nepal? कुनै पनि सेक्टरमा जुन चाहिँ मोस्टली ह्युमनसँग कनेक्टेड कामहरू छ नि, त्यसमा चाहिँ रिसर्चहरू कम छ भन्ने सुनियो कि?
Yes.
Yeah, you agree to that?
अब यस, अब म पिएचडी नै पढाए भएर होला, म त एकदमै इम्पोर्टेन्स देख्छु रिसर्च पेपर्सहरूको, रिसर्च इन्भेस्टिगेसनहरूको।
Right.
नेपालमा अलिक कमै छ जस्तो लाग्छ। अनि प्लस जति छ त्यो एक्सेस गर्न पनि गाह्रो छ कि स्टुडेन्टहरूलाई। मलाई याद हुँदाखेरि मैले मास्टर्स पढ्दाखेरि रिसर्च पेपर खोज्नु पऱ्यो भने पे नगरिकन, मेम्बरसिप नलिकन चाहिँ एक्सेस गर्न पाइँदैन होइन।
आउँदैन। हो।
अनि सबैजना प्रिभिलेज ग्रुपबाट पढ्नु हुँदैन स्टुडेन्टहरू, जसले चाहिँ कतिजना त्यस्तो स्टुडेन्ट हुन्छ जसले अफोर्ड गर्न सक्नुहुन्न त्यो मेम्बरसिप, त्यसले गरेर उहाँहरूले पढ्न पाउनु भएन।
हो।
पढ्नु भएको छैन भने लिट्रेचर ग्याप पाइरहनु भएको छैन, लिट्रेचर ग्याप नपाइकन उहाँहरूले पेपर लेखिरहनु भएको छैन होइन। सो दुईवटा प्रब्लम देख्छु, एउटा त अलरेडी रिसर्च पेपर कम पब्लिस भइरहेछ स्पेसली सोसल वर्कको उसमा।
राइट।
अनि I also get it किन मान्छेहरूले कम गरिरहनु भएको छ, किनभने ह्युमन बिङ्ससँग पार्टिसिपेन्ट ह्युमन बिङ्स हुने बित्तिकै एकदमै धेरै ब्यारियर आउँछ, किनभने मान्छेहरूसँग गएर डेटा कलेक्ट गर्नु भनेको एकदमै गाह्रो काम हो नि त।
हो।
सो त्यसले गरेर पनि भइरहेको छैन होला एउटा। अनि यदि भइ नै रहेछ भने पनि त्यो पेपर्सहरू एक्सेस गर्न एकदमै नै गाह्रो भइरहेछ।
ओके, अनि अर्को भनेको how about the resources, होइन? So please let's discuss about that, होइन? ल, हामी रिसर्चमा काम गर्ने भन्यौँ भने what would be the resources? I know it is not always money, होइन, because कतिपय केसमा चाहिँ पैसा छैन, बजेट छैन भनेर पनि रिसर्चहरू रोकेको मैले सुनेको छु कि हुनसक्थ्यो तर गरिएन because there is no budget. That's one part of it. त्यसलाई एकछिन साइड लगाउँ। तर बिसाइड्स बजेट अर फाइनेन्सेस, होइन, what other resources do you think we should work on जसले गर्दाखेरि चाहिँ we can maybe invest भनौँ न, बिसाइड्स बजेट, होइन? What else do you think we should invest for researches?
Databases डेटाबेसै छैन जस्तो लाग्छ, किनभने अगेन मैले भने नि, मैले मास्टर्स गर्दाखेरि रिसर्च गेटबाट मात्र जुन जुन फ्रीमा पाउँथ्यो त्यो मात्र एक्सेस गर्न पाएँ।
डेटाबेसै चाहियो है?
अहिले मैले उता पिएचडी गर्दाखेरि हाम्रो युनिभर्सिटीको डेटाबेस छुट्टै हुन्छ, त्यहाँभित्र कति hundreds and thousands of databases हुन्छ, अनि हरेकमा गएर चाहिँ आफूलाई खोजेको पेपर फ्रीमा युज गर्न पाइयो, होइन?
राइट।
सो त्यो हुने बित्तिकै धेरै पढ्यो नि त, पढ्ने बित्तिकै आइडियाजहरू आयो नि त, के केमा वर्क गर्न, ब्रेन स्टर्म गर्न सक्यो। I think अहिले त फर्स्ट प्रब्लमै के भइरहेछ नि, डेटाबेसै छैन, मान्छेहरूलाई कहाँ गएर पेपर खोज्ने नै थाहा छैन।
थाहा छैन।
गुगल स्कलर होला एउटा फ्री, अर्को भने डिरेक्टली गुगलमा गएर डट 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 क्वेसन सोध्यो, होइन?
राइट।
सो डेटाबेसमा नै इन्भेस्ट गर्नुपर्छ होला।
ओके, डेटाबेस कतै न कतै त छ, रिसर्चेस त भएको छ नेपालमा, टन्नै नै भएको छ, होइन? तर त्यो के लिमिट गरिएको हो त त्यसो भए?
त्यसो भए मान्छेहरू अवेर भइरहेको छैन। कलेजमा मास्टर्स लेभलमा स्टुडेन्ट गएको छ अनि उसलाई त्यो डेटाबेस कहाँ छ भन्ने थाहा छैन भनेपछि मेबी समवेयर कलेजले पनि ल्याक गरिरहेछ, अनि स्टुडेन्ट उनीहरूले आफूले पनि ल्याक गरेर होला।
So basically it's the combination of both, I guess. एउटा चाहिँ प्रपर डेटाबेस जहाँ चाहिँ हामीले एक्सेस गर्नु मिल्छ भन्ने त्यो सिस्टमै भएन। ओके, यो कुराहरू जाँदाखेरि चाहिँ मलाई के लाग्यो भन्दाखेरि, okay, maybe an institution contributed to a research and they kept it to themselves जस्तो भयो। They published it on the internet maybe, होइन, इजी एक्सेसको हिसाबले, तर एक्सेस गर्ने तरिका नै मान्छेलाई थाहा छैन।
एक्ज्याक्टली, लाइब्रेरीमा जानुभयो भने त्यति धेरै थेसिस पेपर छ, होइन? अनलाइन कहाँ छ त त्यो, कता खोज्ने
अबको जमानामा त चाहियो मेबी।
चाहियो, होइन? त्यहाँ गएर रजिस्टरमा हेरेर कुन चाहिँ टपिक रहेछ भनेर त्यसरी त गर्दैन कसैले नि।
झन्झट लाग्छ एउटा पार्ट हो, तर लिटरली मैले खोजेको लिट्रेचर चाहिँ अथवा रिसर्च चाहिँ मैले पाउनु सक्छु कि सक्दिनँ, मेरो एक्सेसमा छ कि छैन भन्ने हो फेरि। ओके, मलाई एउटा एकदमै के भन्छ यो, I think it has a dual त्यो एस्पेक्ट के, होइन? We are always saying that professional social वर्कलाई licensing हुनुपर्छ, किन भन्दाखेरि सोसियल वर्कले चाहिँ एकदमै सेन्सिटिभ निड्स भएको पपुलेसनसँग काम गर्छ, त्यस कारणले प्रोफेसनल हेल्प चाहिन्छ भन्ने एउटा एकदमै इम्पोर्टेन्ट कनोटेसन छ, होइन? बाहिर चाहिँ कस्तो प्र्याक्टिस रहेछ भनेर बुझ्न खोजेको कि, जसले चाहिँ फ्युचरमा सेन्सिटिभ इस्युजमा काम गर्ने मान्छेको लागि अहिले स्टुडेन्ट्सलाई चाहिँ कसरी ट्रेनिङ दिँदो रहेछ भनेर चाहिँ बुझ्न खोजेको। त्यस्तो के इक्जाम्पल छ?
एक्ज्याक्टली यही टपिक रिलेटेड त छैन, तर मेरो चाइल्ड रिलेटेड सेक्टरमा चाहिँ अब चाइल्ड भन्ने बित्तिकै त्यो एकदमै सेन्सिटिभ इस्यु भयो नि त। हत्तपत्त स्कुलमा कसैलाई पनि ऱ्यान्डमली पठाउँदैन। त्यो गर्नुभन्दा अगाडि background check, criminal background check हुन्छ नि, के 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 हुन्छ, 4-5 मन्थ्सको प्रोसेस हुन्छ, होइन?
एन्ट्री दिँदैन।
त्योभन्दा अगाडि चाहिँ हामीलाई ट्रेनिङ दिइन्छ कि, अनि त्यो ट्रेनिङमा सेक्सुअल हरासमेन्ट रिलेटेड ट्रेनिङ हुन्छ, इथिक्स रिलेटेड ट्रेनिङ हुन्छ, कन्सेन्ट रिलेटेड ट्रेनिङ हुन्छ।
ओके। राइट।
अनि त्यो ट्रेनिङ चाहिँ कम्पलसरी नै हो, स्टुडेन्टले पनि लिनुपर्छ, टिचरले पनि लिनुपर्छ, सबैले लिनुपर्छ। अनि त्यो चाहिँ वान टाइम ट्रेनिङ होइन, every other year or every year चाहिँ लिइरहनुपर्छ।
ए, त्यो आइरहन्छ।
अनि at the end of the training चाहिँ ट्रेनिङ सक्सेसफुल भयो कि भएन भनेर इभ्यालुएट गर्न चाहिँ एक्जाम हुन्छ क्या।
ए ओके,
अनि त्यो एक्जाममा चाहिँ त्यो ट्रेनिङ रिलेटेडै कुराहरू आउँछ। सो I think त्यसरी चाहिँ ट्रेन गराइरहेको हुन्छ।
ए ओके, सो स्टुडेन्ट भएर मात्र भएन, स्टुडेन्टले छुट्टै ट्रेनिङ पनि लिनु पऱ्यो र बल्ल फिल्डमा जान रेडी भयो।
जान रेडी भयो।
ए, so it's not like here जहाँ चाहिँ एउटा एनजिओमा हामीले फोन गरेर हाम्रो स्टुडेन्ट आउँछ भने जस्तो होइन।
न न जान त्यसरी जानै पाउँदैन, छिर्नै पाउँदैन त्यसरी।
राइट।
अनि हाम्रो प्रोफेसरले पनि सेम ट्रेनिङ लिनुपर्छ। It's not कि स्टुडेन्टले मात्रै लिनु पऱ्यो भने उनीहरूले पनि लिनुपर्छ। अनि त्यो बाहेक पनि सेन्सिटिभ इस्युजहरू जस्तै यो LGBTIQA community related इस्युजहरू, sexual harassment related issues, consent, यो भनेको त एभ्रिडे लाइफमा एकदमै एक्सपिरियन्स गर्ने चिजहरू हो नि त। यो रिलेटेड पनि एभ्री इयर सबैजनाले ट्रेनिङ लिनुपर्छ। युनिभर्सिटीमा अफिलिएटेड सबैजना मान्छेसँग काम गरिरहेको छैन, कम्प्युटरमै बसेर काम गरिरहेको छ भने पनि उसले लिनु पऱ्यो training.
ए ओके, ए ओके। सो से प्रज्ञा, होइन, how long do you think it will take for Nepal at this pace? अहिलेको जुन पेसमा छौँ हामी, होपफुल पनि छौँ कतिपय ठाउँमा, होइन, कति समय लाग्ला नेपालमा चाहिँ सोसियल वर्क चाहिँ एउटा प्रोफेसन हो भनेर आइडेन्टिफाई हुनको लागि? You have any speculation as such?
I want to be hopeful, तर I don't know how long it's gonna take.
Okay, so there is not a definite number as such. Okay, अनि मानौँ भोलि चाहिँ प्रोफेसनल सोसियल वर्क इन्स्योर हुँदैछ है, अब there are certain steps remaining, त्यो स्टेप्समा चाहिँ अब सोसियल वर्क पढेको मान्छेहरू चाहिँ देखा पर्नु पर्यो भने would you be there or not?
यस, म त अहिले पनि हुन्छु, लाइक हुन्छ नि, अहिले पनि कुनै सोसियल इस्युजवाला केही भइरहेछ, क्याम्पेन भइरहेछ, म त अहिले पनि एक्टिभली पार्टिसिपेट गर्छु। फ्युचरमा मिल्यो भने त्यतिखेर पनि गर्छु, तर अब त्यो प्रोफेसनलाइज हुन्छ अनि गर्छु भनेर चाहिँ वेट गर्दिनँ। सोसियल इस्युज छ, I strongly feel about it, अनि there is something I can contribute भन्यो भने त म अहिले पनि गर्छु।
ओके, रिसेन्टली एउटा नयाँ डिस्कोर्स पनि सुरु हुँदै नै छ जस्तो लाग्छ, होइन? So what would the roles or maybe what can we expect, होइन, for maybe people who work with people, mostly social वर्ककै कुरा गर्नु पऱ्यो भने अब सोसियल वर्कमा चाहिँ कस्तो डाइनामिक्स होला?
I think राम्रै हुनुपर्छ। अल्सो गिभन the fact कि अहिले नयाँ गभर्मेन्ट आएको छ होइन, त्यसले गर्दा अकाउन्टेबिलिटी बढेको छ, ट्रान्सपेरेन्सी बढेको छ। अब पहिला फन्डिङ आउन जति गाह्रो भइरहेको थियो त्योभन्दा कम्पेरिटिभली सजिलो हुनुपर्छ जस्तो लाग्छ मलाई, किनभने गभर्मेन्टमा मोर ट्रस्ट भइरहेछ मान्छेहरूको, अनि बाहिर अरू अर्गनाइजेसन, अरू इन्टरनेसनल कम्पनीज अरू कन्ट्रिजहरूले हेर्दाखेरि पनि हामीले डोनेट गऱ्यौँ, फन्डिङ दियौँ भने चाहिँ त्यो इम्प्लिमेन्ट हुने चान्सेस चाहिँ बढी छ, मोनिटर गर्न सक्यो, इभ्यालुएट गर्न सक्यो भन्ने चाहिँ त्यो असुरेन्स चाहिँ अलिक बढेको छ जस्तो लाग्छ मलाई।
राइट।
त्यसले गरेर चाहिँ पहिलाको कम्पेरिजनमा चाहिँ मोर फन्डिङ आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ पर्सनली।
ओके, र अर्को एउटा इम्पोर्टेन्ट पार्ट भनेको सस्टेनेबिलिटी हो नि त सोसियल वर्कको, होइन? So does Pragya personally think that funding programs would make us more dependent, or what should we do for sustainability as a collective हुन्छ नि सोसियल वर्कमा? हो, एउटा सिचुएसन छ, प्रोफेसनल छैन, प्रोफेसनल आइडेन्टिफिकेसन छैन, होइन, लाइसेन्सिङको व्यवस्था छैन। A lot of it has to do with our culture के। सो जुन कल्चरमा उता मेबी वेस्टमा लाइसेन्स्ड प्रोफेसनल सोसियल वर्क हुन्छ, त्यो यहाँ निड छ छैन अर्को पार्ट हो, होइन, किन भएन अर्को पार्ट हो। तर we as collective maybe social work ग्रेजुएट्सले नै सस्टेनेबिलिटीको लागि चाहिँ कस्तो काम गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ?
I think few things, awareness, capacity building, अनि every now and then retraining. किनभने मान्छेहरूलाई क्यापेसिटी बिल्डिङ सिकायो तर त्यो स्किल सेट चाहिँ कता युज गर्ने अनि त्यहाँबाट इन्कम कसरी जेनेरेट गर्ने भनेर नसिकाइन्जेलसम्म चाहिँ उहाँहरूले त्यो गर्न सक्नुहुन्न।
गर्ने।
त्यो वर्कसप गर्नुहुन्छ अनि त्यसपछि फेरि त्यो सामान त्यही एउटै ठाउँमा गएर थन्किनेवाला छ होइन।
Right.
अनि प्लस त्यो गरिसकेपछि मात्र पनि भएन, उहाँहरूलाई अवेर पनि गराउनु पऱ्यो। फर्स्ट प्लेसमा त उहाँहरूलाई त्यसको निडै किन छ पनि फिल गराउनु पऱ्यो नि त। किनभने हामीले सोसियल वर्कको कुरा गर्दाखेरि त हामी रुरल एरियाजमा कति गइरहेको हुन्छ होइन, त्यहाँ मान्छेहरूलाई क्यापेसिटी बिल्डिङ एक्टिभिटिजहरू, वर्कसप्सहरू कति गराएर हुन्छ। सो मैले अहिले उहाँहरूलाई सोच्दाखेरि चाहिँ awareness, time and again awareness दिइरहनु पऱ्यो, why it's required,
so त्यो चाहिँ रिपिटेटिभ हुनु पर्यो।
रिपिटेटिभ हुनु पऱ्यो। अनि त्यसपछि क्यापेसिटी बिल्डिङ वर्कसप्सहरू दिनु पऱ्यो, अनि त्यसपछि रिट्रेनिङ गराइरहनु पऱ्यो। एकचोटि सिकेर एकचोटि एउटा वर्कसप दिएर चाहिँ अर्को ठाउँमा गएर चाहिँ हामीले क्याम्पेन गऱ्यो भने त्यो सस्टेनेबल हुनेवाला छैन कि। सो Sustainable हुनुको लागि चाहिँ त्यो साइकल चाहिँ रिपिट भएको भए भएको भए भएको भए हुनुपर्छ जस्तो लाग्छ मलाई।
Right. ओके.
अनि monitoring and evaluation पनि गर्न सक्नु पऱ्यो होइन।
So
हामीले सोसियल वर्कमा कति पढेको, प्रोजेक्ट गऱ्यो, तर धेरैजनाले चाहिँ के सोच्नुहुन्छ नि, पिछडिएको ठाउँ जस्तोमा गएर प्रोजेक्ट गरिदिने, अनि त्यसपछि नेक्स्ट टाइम पनि डोनरलाई त्यही पिक्चर सेन्ड गर्ने, रिपोर्ट सेन्ड गर्ने, अनि फन्डिङ ल्याउने भन्ने त्यस्तो इन्टेन्सन पनि हुन्छ। तर टाइम एन्ड अगेन मोनिटरिङ पनि गर्नु पऱ्यो, इभ्यालुएसन गर्नु पऱ्यो। त्यो गरेको प्रोजेक्टले चाहिँ जुन पपुलेसनमा चाहिँ चेन्ज ल्याउन खोजेको त्यो पपुलेसनमा चेन्ज भयो कि भएन, भयो भने अब नेक्स्ट लेभल के हो त, चेन्ज मात्रै ल्याउने कि अब त्यसलाई मोर त्यहाँबाट पनि झन् अपर्च्युनिटी आउने गराउने कि भन्ने चाहिँ त्यो पनि गर्नुपर्छ जस्तो लाग्छ।
आउने। ओके, सो अहिलेसम्म मैले बुझेको प्रज्ञाले भन्न खोजेको कुराहरू रिफ्लेक्ट गर्नु पऱ्यो भने, होइन, mostly concerning with sustaining social work, होइन, रिपिटेटिभ अप्रोच चाहिन्छ, किन भन्दाखेरि मैले बुझ्दासम्म सोसाइटी डाइनामिक छ र त्यो डाइनामिक्स पनि चेन्ज हुन्छ नै, त्यो कारणले रिपिटेटिभ अप्रोच चाहिन सक्छ। मोस्टली you're indicating trainings, होइन? सो ट्रेनिङ्सको पनि आफ्नै डाइनामिक्स होला, ट्रेनिङ्सको आफ्नै इम्प्लिकेसन्स होला जुन चाहिँ चेन्ज हुनसक्छ, जसले गर्दाखेरि रिपिट गरिरहनु पर्यो, त्यो रिमाइन्डर चाहिन्छ। अर्को भनेको मोनिटरिङ एन्ड इभ्यालुएसन, त्यसको लागि चाहिँ I think my part of say is त्यो अथोराइज बडी पनि हुनु जरुरी छ होला, मेबी त्यो सिस्टम पनि हुनु जरुरी छ होला। हाम्रो मेकानिजम त छ रहेछ, तर त्यो रेगुलेट अब फेरि we're hopeful that it is getting regulated well, होइन?
सो मोनिटरिङ एन्ड इभ्यालुएसन पनि जरुरी हुन्छ र अर्को भनेको अवेरनेस पनि हुनु जरुरी भयो। त्यो चाहिँ are you trying to say beneficiaries र क्लाइन्ट सिस्टममा चाहिँ अवेरनेस हुनु पऱ्यो?
यस,
ओके.
किनभने कति ठाउँमा हामी जान्छौँ अनि त्यहाँको मान्छेहरूलाई चाहिँ हामी इन्डिपेन्डेन्ट हुन सिकाउँछौँ, हाम्रो वर्कसपबाट चाहिँ त्यो हाम्रो गोल भनेर भन्छौँ, तर त्यो मान्छेलाई जो पपुलेसनलाई हामीले फोकस गरिरहेको छौँ कि उहाँलाई थाहा छ त इन्डिपेन्डेन्ट हुनु कतिको Necessary छ, do they want that change in their life भन्ने पनि नेसेसरी छ नि त।
Right.
सो गएर उहाँहरूलाई फर्स्टमा अवेर पनि गराउनु पऱ्यो नि त, यो चेन्ज किन नेसेसरी छ, यो चेन्ज ल्यायो भने उहाँको लाइफमा केही परिवर्तन आउँछ भन्ने त्यो हिसाबले चाहिँ अवेर पनि गराउनुपर्छ।
No. सो आज मैले पनि एउटा ठाउँमा यो क्वेसन सोधिरहेको थिएँ। I'd like to repeat the question, होइन? अहिलेको जुन गभर्मेन्ट सिस्टम छ, हुन त हामी फेडरलिजममै थियौँ पहिलेदेखि नै, it's been certain years, होइन? तर अहिले जुन हिसाबले गभर्मेन्ट रिफर्म भएको छ नि, how does Pragya see the social and development sector in the next 10 years? How do you see it as?
Yes, development चाहिँ हुनेवाला छ। अनि फेरि नेपालमा डेभलपमेन्ट भन्ने बित्तिकै बाटो बनाउने होइन, हस्पिटल बनाउने, which make sense, किनभने बाटो बनाउने बित्तिकै एक्सेस बढ्यो मान्छेहरूको होइन, त्यो सेन्स गर्छ। तर मलाई ओन्ली ब्याड फिल गर्ने टाइम भनेको चाहिँ कोल्याट्रल ड्यामेज हुने बेला चाहिँ फेरि त्यही नै ग्रुप पर्नेवाला छ जोसँग चाहिँ केही पनि थिएन कि स्टार्टमा नै।
Right, जसलाई निड थियो उसको निड चाहिँ झन् अब बढ्ने भयो भने जस्तो भयो। Okay Pragya, I think that is about it, होइन? By the way, studying social work, any incident that you recall long टर्मसम्म मसँग बसिरहन्छ, जसले चाहिँ मलाई मेबी मोटिभेसन दिएला अथवा अदरवाइज पनि हुनसक्छ, जुन चाहिँ मलाई राम्रो लागेको थिएन?
मलाई चाहिँ सोसल वर्क पढ्दै गर्दा अनि पढिसकेपछि पनि रियलाइज भएको एउटा कुरा चाहिँ there are certain values, certain principles that I live by.
Right.
जस्तै अब त्यसमा एम्पथी आउन सक्यो, रेस्पेक्ट आउन सक्यो, कम्युनिटी इन्भल्भमेन्ट आउन सक्यो। अनि यो सबै भ्याल्युज प्रिन्सिपल चाहिँ मसँग अलरेडी थियो, मैले एकदमै लुक अप टु गर्ने प्रिन्सिपल पनि हो, तर यसलाई स्ट्रेन्थन चाहिँ सोसल वर्कले गरायो जस्तो लाग्छ मलाई, मोर स्ट्रेन्थन। अनि सोसल वर्क पढिसकेपछि चाहिँ मलाई I think I got to know better about people, society.
Right.
अन्त कुनै पनि समाजमा केही पनि इस्यु हुन्छ नि, त्यसको चाहिँ डिपर कजेसहरू के के हुन्छ भनेर चाहिँ त्यो बुझ्न चाहिँ झन् सिकायो जस्तो लाग्छ। अनि मेरो एउटा एक्सपिरियन्स सेयर गर्नुपर्दा चाहिँ ग्रेजुएट भइसकेपछि चाहिँ मैले एउटा अर्गनाइजेसनमा काम गर्थेँ जुन चाहिँ वुमेन इम्पावरमेन्ट, वुमेन हेल्थ, सेफ्टीको लागि चाहिँ काम गर्थ्यो। अनि त्यतिखेर चाहिँ हामी छौपडी प्रथामा चाहिँ काम गरिरहेको थियौँ होइन।
Right.
So छौपडी प्रथा भन्ने बित्तिकै मेन्सुरेसनको टाइममा चाहिँ महिलाहरूलाई चाहिँ गाउँको गोठमा लगेर चाहिँ राखिदिने, अनि मेन्सुरेसन पिरियड सकेपछि चाहिँ आफ्नो घर आउने होइन। सो उहाँहरू होल डे होल नाइट त्यहाँ बस्नुहुन्थ्यो।
Oh.
अनि त्यसमा काम गरिरहेको थियौँ हामी। ठ्याक्कै त्यतिखेर गभर्मेन्टले क्रिमिनलाइज गरिदियो छौपडी प्रथालाई, अब यो इलिगल एक्ट हो भनेर गभर्मेन्टले भनिसक्यो।
Oh.
त्यो गर्नुभन्दा अगाडि पनि 2005मा चाहिँ ब्यान पनि गरायो, तर त्यो प्र्याक्टिस रोकिएन। 2017-18मा चाहिँ अब गभर्मेन्टले क्रिमिनलाइज गरिदियो। अनि मान्छेहरू एकदमै खुसी हुन थाल्यो, आहा अब छौपडी प्रथा हट्छ भनेर। मेक सेन्स, किनभने यत्रो वर्षदेखि केटीहरूलाई त्यति गाह्रो हुँदा हुँदै पनि गर्नु परिरहेको थियो।
Wrong practice थियो भनेर।
सो मान्छेहरूको खुसी हुनु पनि एकदमै जायज थियो। तर I think social work पढेको भएर चाहिँ मेरो दिमागमा चाहिँ त्यतिखेर के आएको थियो भने यो प्र्याक्टिस भनेको त मान्छेले रिलिजियसली रिगरसली फलो गरेको प्र्याक्टिस हो नि त।
हो हो हो।
अब जस्ट because गभर्मेन्टले ब्यान गरिदियो अरू इलिगल भन्यो भन्दैमा त हट्नेवाला छैन। हुन त गभर्मेन्टले गएर गोठहरू सबै भत्काइदिएको त थियो, सो बस्ने ठाउँ त थिएन। तर त्यतिखेर चाहिँ मलाई के क्लिक भएको थियो, अनि मैले मेरो म्यानेजरसँग पनि भनेको थिएँ, यो प्र्याक्टिस इलिगल माने पनि त्यो गाउँबाट चाहिँ हट्नेवाला छैन।
हो।
So we should do something for हुन्छ नि त्यहाँको गर्ल्सहरूको सेफ्टीको लागि चाहिँ हामीले के गर्नुपर्छ भनेर चाहिँ मैले भनेको थिएँ। अनि हुन पनि त्यही भयो, मान्छेहरूले के गर्यो भन्दा गोठ त छैन, अब जङ्गलमा गएर झारपातको गोठ बनाइदियो क्या।
हो। ओहो।
So they were still sending those girls. अब चाहिँ गाह्रो के भन्दा अब चाहिँ प्रपर गोठ पनि छैन कि, पहिला त एटलिस्ट गोठ थियो नि त, अब त झन् उनीहरूको सेफ्टी रिस्कमा भयो।
झन्। हो।
अनि हुन पनि के भयो भन्दा धेरैजना केटीमा रेप अट्याक भयो, अनि धेरैजना केटी चाहिँ सर्पोले टोकेर मर्नु पर्यो, किनभने जङ्गलको बिचमा थियो होइन।
ओहो।
सो
राइट राइट।
यसले चाहिँ अब यसलाई कसरी हेर्न सक्छ भने डिफ्रेन्ट लेयर्स हुन्छ नि त सोसाइटीमा, अनि इन्टरभेन गर्ने बेला चाहिँ छुट्टा छुट्टै लेयरमा गर्नुपर्छ जस्तो लाग्छ।
हो हो।
इन्डिभिजुअल लेभल हुन्छ, फ्यामिली लेभल, कम्युनिटी लेभल, अनि त्यसपछि गएर हाम्रो कन्ट्रीको स्टेटको लेभल हुन्छ नि त।
Policy level.
अब पोलिसी चेन्ज गर्दैन मात्र त चेन्ज आउनेवाला छैन नि त।
Right.
मान्छेमा awareness, community enrichment, community engagement नगरिन्जेलसम्म चाहिँ मान्छेहरू चेन्ज हुनेवाला छैन कि। सो I think यो पर्सपेक्टिभ पनि मलाई सोसल वर्कले दियो। जस्ट because आज कुनै ल मेकरले ल आजदेखि यो हुँदैन भन्दैमा चाहिँ स्टप हुनेवाला चाहिँ छैन। सो हामी अलिक मोर डिपर लेभलमा चाहिँ जानुपर्छ भन्ने चाहिँ।
So that is where you think the need of social work mostly is.
बुझायो। Yes.
Okay. Differences हुन्छ र त्यो डिफ्रेन्सेसले एकदमै त्यो के भन्छ कन्फ्लिक्टिङ र एकअर्कालाई अप्ठ्यारो हुने खाले रूप नलियोस् भनेरै सोसियल वर्क चाहिन्छ भन्ने कुरा गर्न खोज्नुभयो।
हजुर।
Okay, I think that is about it for today.